नमस्ते हैन ब्रान्ड सिसो हजुरबा हजुरमा काका काकी मामा माइजू फुपू फुवाजु अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छु रेड एप्पल मिडियामा। आज पनि स्याउ जस्तै गाला भएको नायिका अनि नायकहरू पनि त्यस्तै राम्रो हुनुहुन्छ। आज तिनजना नायक अनि नायिका लिएर उपस्थित भइसकेको छ रेड एप्पल मिडियामा। आज मसँग को हुनुहुन्छ भन्ने कुरो त देखिसक्नु भएको छ अनि हाइलाइट अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। मसँग हुनुहुन्छ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुण्डरीकाक्ष जस्तै मङ्गलम फिल्मका चर्चित टिम हुनुहुन्छ शिल्पा पोखरेल, पुष्पल खड्का अनि Prithviraj Prasai. Welcome to my show.
Thank
Thank you so
Thank you so
you so
much.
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 होलसेलमै स्वागत गर्छु किनकि तिनजना हुनुहुन्छ आज, होलसेलमा स्वागत गर्छु। अनि आराम हुनुहुन्छ तिनैजना?
एकदमै
आरामै छ।
एकदमै।
मङ्गलमय भइरहेछ।
हाम्रो पनि स्याउ जस्तै गाला छ।
स्याउ जस्तै गाला छ, हाम्रो च्यानलको नाम पनि स्याउ छ होइन।
ए हो,
ओके ठिकै छ। अनि अहिले फिल्म रिलिजको तयारी हुँदैछ, कतिको पब्लिसिटीमा व्यस्त हुनुहुन्छ पुष्पलजीबाट? अनि पालै पालो सोध्छु म।
अहिले एकदमै व्यस्त छौँ हामी। अब ट्रेलर हेरिसक्नुभयो तपाईँहरूले, अब गीतको रेस्पोन्स राम्रो आएको छ, ट्रेलरको रेस्पोन्स राम्रो आएको छ।
हजुर।
अब यही त हो समय, फागुन 24 गतेसम्म चाहिँ हामीले प्रत्येक ठाउँ ठाउँ, गाउँ गाउँ, सहर सहरको दर्शकहरूमाझ पुगोस् भन्ने चाहना हो।
ओके, यो फागुन 25 गतेबाट प्रदर्शनमा आउँदैछ। ओके, किस्मत 2 मा हुनुहुन्थ्यो पृथ्वीराज प्रसाईजी, तपाईँ चाहिँ हुनुहुन्थेन होइन, शिल्पाजी हुनुहुन्थ्यो। किस्मत 2 पछि दुईजनाको एकदमै प्रतीक्षित मुभी पनि छ यो, अनि पुष्पलजीको पनि दर्पण छाया 2 पछिको प्रतीक्षित मुभी छ यो।
दुवैजना
तिनैजनाको जे होस् प्रतीक्षित मुभी छ यो। यो यस कारण पनि चल्नुपर्छ कि तिनजनालाई फेरि पनि स्टार बनाउनको लागि पनि चल्नुपर्नेछ।
हामी दुईजना चाहिँ दुई दुईबाट आयो क्या।
हजुर, दुई दुईबाट आएको।
हजुर, म किस्मत टु, दर्पण छाया टु।
ट्रेलरबाट पनि अहिले राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। अवश्य पनि तपाईँहरूलाई पर्सनली चाहिँ कमेन्ट कस्तो आइरहेको छ?
एकदमै राम्रो आइरहेछ, जुन हामीले अपेक्षा गरेका थियौँ होइन, त्योभन्दा नि एकदम राम्रो। अब हामी ट्रेलरबाट यति राम्रो अपेक्षा, जुन राम्रो कमेन्ट आइरहेछ, अब हामी फागुन 25 गते पर्खिरहेछौँ। यसो
फागुन 25 गते बम्पर हान्ने सोचमा हुनुहुन्छ, बम्पर उपहार जस्तै। बम्पर उपहारमा दुईजना हुनुहुन्थ्यो, बम्पर उपहार लिने कि नलिने तपाईँ चाहिँ?
अवश्य लिने, दर्शकहरूले दिनुहुन्छ, हामी लिन्छौँ।
ओके, पर्ख पर्ख माया लिएरतिर चाहिँ पर्खाइराख्नु भएको छ यतातिर चाहिँ।
म चाहिँ मायालुहरू जति पनि हुनुहुन्छ उहाँलाई पर्ख पर्ख भन्दैछु। फागुन 25 गते आउँदैछ पर्ख पर्ख।
ओके ठिकै छ। अलिकति फास्ट माइन्ड भएको मान्छे हो क्या होइन, माइन्ड चाहिँ ट्यालेन्ट छ क्या, फेरि एदेखि जेडसम्म नगरी आउँछ इङ्ग्लिसमा, त्यस्तो ट्यालेन्ट हो। ओके, अब चाहिँ हामी क्यारिकेचर सुन्छौँ शिल्पाजी, पुष्पलजी अनि पृथ्वीजीको। जस्ट यो आवाज बिगार्दा हुन्छ, जसको गर्दा पनि हुन्छ। पुष्पलजीबाट स्टार्ट गरौँ,
क्यारिकेचर के गर्नुपर्ने?
जसको गर्दा नि हुन्छ। ओके, बेबीकै गरिदिनु नि त।
बेबीको
ओके,
बेबीको कस्तो हुन्छ एकचोटि गर्नु त।
आच्छे नमस्ते ब्रान्सेसहरू टाइपको।
ए शिल्पा, तिमीलाई मैले कहिलेदेखि भनिरहेको छु यार, तिमी मानिरहेको छैन क्या, कुरो बुझ्नुपर्छ नि यार। कस्तो क्या तिमी,
अन्त भनेको छैन, कहाँबाट बुझ्ने हो?
तिमीलाई के को कमी गरेको छु मैले? सपिङ गराइदिन्छु, फिल्म हेराउन लान्छु, अनि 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 तिमीलाई के के चाहिन्छ सब चिज दिन सक्छु। के छ विचार?
अन्त हो ब्रो, त्यो चाहिँ सपना मात्रै होला नि त।
ब्रो, म ब्रो, तिमीलाई म ब्रो लाग्छ म?
ओके, दुईजनाको डन भयो, अब पृथ्वीजीको पालो ल।
पुष्पको गर्ने हो।
ओके
एकछिन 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 एकछिन
टेक हो पुष्प, रेडी होइन?
एकछिन एकछिन।
ओके ठिकै छ। अब चाहिँ गेम सकियो। हाँस्नुको रात चाहिँ के छ, लामै हाँस्नुभयो चाहिँ मुङलिङ नारायणहरूको जाम जस्तै हाँस्नुभयो।
अब मेरो घर विराटनगर होइन, सबै धरानको साथीहरू थियो नि त, अनि उनीहरू यस्तै गरी बोल्थ्यो क्या। मेरो पनि धेरै बोली त्यस्तै नै भइसकेको थियो, त्यही भएर सजिलो भयो अहिले बोल्नलाई।
ओके ठिक छ। अब मुभीको सुटिङको कुराहरू गरौँ। सुटिङमा कतिको रमाइलो भयो, के भयो, कस्तो रमाइलो केही कुनै घटनाहरू सुनाउन, कसबाट सुन्ने?
पुष्पबाटै होला सबभन्दा ठुलो घटना, उहाँकै घटना।
ओके, के घटना घट्यो त्यस्तो?
एउटै छ सबभन्दा बढी रमाइलो चाहिँ त्यो पर्ख पर्ख गीत थियो कि, त्यसमा एउटा ड्रेस छ, त्यो धोती उ गर्नुपर्ने, अनि म दिनभरि सुटिङ गर्नुपर्ने, अनि त्यही ड्रेसमा जहिले पनि म त्यो लगाएर बस्थेँ त्यो ड्रेस।
हजुर।
अब नर्मली चेयरमा बस्दाखेरि यत्तिकै बसिन्थ्यो, अनि त्यो पुरा देखिँदो रहेछ क्या त्यहाँबाट।
धोती धोती धोती,
अनि यिनीहरू दुइटा हाँस्थ्यो, अनि मैले यस्तो गर्नु पर्थ्यो, दिनभरि यिनीहरू जिस्काइराख्थ्यो मलाई। त्यो चाहिँ एकदम रमाइलो रह्यो।
ओके, शिल्पाजीलाई रमाइलो लागेको त्यही हो,
अहिले सम्झिँदा
अँ त्यही हो।
त्यही हो।
अँ सबैजना।
के यो गर्दा रमाइलो जोक्स सुनाउँथ्यो,
मुडमा बसेकोलाई म चाहिँ ठुलो आवाजमा भनिदिन्थेँ कि
त्यसमा पनि चिकन बफ कुन चाहिँ हो?
चिकनमै जान्थ्यो।
ओके ठिकै छ, देउस राखेको छ। मङ्गलम फागुन 25 गतेबाट आउँदैछ। सुटिङको रमाइलो त भयो, एकदमै दुःख पनि एकदमै सुटिङमा अवश्य पनि दुःख हुन्छ, जति मुभीमा देखिन्छ मान्छेले इन्जोय गर्छ, दुःख पनि त्यस्तै हुन्छ। दुःख सुनौ शिल्पाजीको मुखबाट।
सुट भइरहेको थियो, यस्तो नमजाले गाली खाएँ लास्ट दिन सबैले गाली गर्यो मलाई। तर गल्ती तिमीले गर्दा यसमा, तिमीलाई पर्खिँदा पर्खिँदै
मेकअप गर्ने एकदम ढिलो गर्थ्यो नि त लगाउने,
होइन क्या,
उसले गर्दा 2-3 घन्टा
गाली गर्ने को थियो भन्नु त म उहाँहरूलाई गएर सम्झाइदिन्छु नि त।
उसले गर्दा हो क्या, तर अहिले याद आउँछ।
ओके तपाईँहरू ओके रिस उठिरहेको छ, धन थप्पड चाहिँ नहान्नु होला, अहिले चाहिँ गाह्रो हुनसक्छ। ओके दुईजनाको सेकेन्ड मुभी छ, दुवैजना हिरोहरूको सेकेन्ड मुभी छ। सेकेन्ड मुभी गर्दासम्मको सहज कतिको भयो, के भयो, कस्तो छ पुष्पलजीबाट?
राम्रो रह्यो। जस्तै फर्स्ट मुभीमा चाहिँ धेरै चिज सिक्न त अहिले पनि बाँकी नै छ। फर्स्ट मुभीमा फर्स्ट थियो, अनि के के चिजहरूमा टेक्निकल पोइन्टदेखि लिएर मार्कदेखि लिएर अनि पर्फर्मेन्सदेखि लिएर डायलग डेलिभरीदेखि लिएर त्यो चिजहरू चाहिँ सेकेन्ड मुभीमा अझै बेटर गर्न पाइयो।
ओके पुष्प,
मेरो पनि सेम त्यही हो, जुन फर्स्ट मुभी गर्दाखेरि केही थाहा थिएन होइन, अनि सेकेन्ड मुभी गर्दाखेरि जब शिल्पासँगै भयो एकदमै सजिलो भयो काम गर्नलाई। जस्तो हरेक मुभी गर्दा नयाँ कुरा सिक्न पाइन्छ होइन, मैले यो सेकेन्ड मुभी काम गर्दा नि थुप्रो चिजहरू सिक्न पाएँ।
शिल्पाजीलाई चाहिँ उहाँहरू दुईजनामा को चाहिँ राम्रो एक्टर हो जस्तो लाग्छ? यो चाहिँ गाह्रो क्वेसन आयो क्या,
गाह्रो त धेरै गाह्रो आयो नि,
एसएलसीमा नै आएको थियो यतिको क्वेसन चाहिँ होइन।
एकदम डर लाग्दो क्वेसन हो यो। दुवैजना आफ्नो आफ्नो ठाउँमा राम्रो गर्छ दुवैजनाले।
ओके शिल्पाजीको लागि चाहिँ यो चाहिँ लाइफ पार्टनर बनाउन सुट हुन्छ भन्ने टाइपको चाहिँ को हुनुहुन्छ दुईजनामा?
तिमीलाई चाहिँ हामी त ठिक भयो मेरो।
ओके एउटा मैले देखिरहेको थिएँ मिडियामा पुष्पलजीसँग बिहे गर्दै शिल्पा भनेर पनि आइरहेको थियो न्युज, यो खास के हो यो कुरा चाहिँ?
हो त फागुनमा बिहे गर्दैछौँ हामी,
फागुनमा
फागुन 25 गते।
माघमा सिजन हुन्छ, फागुनमा बिहे, यो कस्तो खालको बिहे? फागुन 25 भन्ने बित्तिकै बुझिसक्नुभयो दर्शकहरूले। ठिकै छ, अब चाहिँ हामी अन्तिमतिर पनि आइसकेका छौँ। अब मुभीको विषयमा लिएर मुभी किन चल्नुपर्छ खास तपाईँहरूको लागि पनि, अघि मैले पनि भने अब दुवैजनालाई तिनैजनालाई स्टार बनाउनको लागि पनि मुभी चल्नुपर्नेछ भनेर, तपाईँहरूको विचारमा चाहिँ यो मुभी किन चल्नुपर्छ?
एक त हामीले गरेको काम, हाम्रो मेहनत, हाम्रो टिमको इफोर्ट, अनि एउटा हाम्रो करियरसँग पनि जोडिएको हुन्छ। फिल्मले धेरै नै प्रभाव पार्छ करियरमा। फेरि हाम्रो स्टार्टिङ फेज छ, मेरो सेकेन्ड मुभी हो, उसको सेकेन्ड मुभी हो, अनि उसको अब 5 6 कति भयो होइन।
हामी दुईजनाको, हामी तिनजनाको फर्स्ट मुभी भन न, तिनजनाको चाहिँ
मङ्गलमको अनुभव चाहिँ अलिक फर्स्ट मुभी जस्तै छ। अनि यो चाहिँ चल्नुपर्छ, किनभने यो स्टोरी हाम्रो दर्शकहरूले चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ। जुन हामीले पस्केका छौँ, प्रेजेन्टेसन गरेका छौँ, हाम्रो दर्शकहरूलाई मेल खान्छ कतै न कतै।
ओके तिनैजनाबाट आउने यही खालको एन्सर होला। ठिकै छ, म अर्को क्वेसन बटारिहालेँ त्यसो भए। साम्राज्ञीजी पनि हुनुहुन्छ मुभीमा। पहिले चाहिँ साम्राज्ञीजीलाई अलि लुकाएको थियो, ट्रेलरमा चाहिँ अलि लामै देखाइएको छ यो साम्राज्ञीजीलाई। यो साम्राज्ञीजीलाई पहिला किन लुकाइयो र अहिले ट्रेलरमा चाहिँ किन वात्तै देखाइयो खास?
लुकाएकै छैन,
होइन हल्का त लुकाइरहेको थियो,
लुकाएकै छैन भने होइन,
ए लुकाएको होइन?
नै
सबैले अब विशेष भूमिका विशेष भूमिका भनेर चाहिँ लेखिरहनु भएको छ होइन, तर लुकाएको चाहिँ छैन हामीले कतै पनि। अब पोस्टर बनाउँदै फेरि पनि लुकाएको छैन, सुरुदेखि नै लुकाएको छैन नि है।
ओके
सुटिङकै टाइमदेखि पोस्टर ऊ त न्युज आएको थियो नि भनेर, अझ साम्राज्ञीले पनि सेयर गरेको थियो मङ्गलम सेट भनेर होइन, त्यो लुकाएको छैन।
ओके ठिकै छ। जस मलाई यो इन्फर्मेसन दिने केटाहरू पाचक टाइपको रहेछ होइन, पाचक टाइपको रहेछ क्या, तिनीहरूलाई म कुट्छु होइन। पाचक भनेको एडजस्ट गर्न गाह्रो टाइपको के, पाचकै खानुपर्ने, हजमला खानुपर्ने टाइपको, त्यस्तो टाइपको रहेछ होइन। तिनीहरूलाई म छोड्दिनँ अब गएर होइन। ठिकै छ। साम्राज्ञीजीको पनि भूमिका लामै छ यसमा।
राम्रो, एकदमै राम्रो क्यारेक्टर छ, उसैले मुभी बोकेको छ भनौँ न।
ओके त्यो सिडी आएपछि म पनि बोकाउला मुभी चाहिँ होइन,
तिमी आएपछि किन बोक्ने?
होइन सिडी ब्यागमा बोकेर हेर्ने सिडी चाहिँ। ओके ठिकै छ, जस्ट फन गरेको ब्याट जो ठिकै छ। ओके ठिकै छ। अब चाहिँ अन्त्यमा छौँ। अब शिल्पाजीको पनि यो मुभी एकदमै विशेष छ, शिल्पाजीको लागि पनि, पृथ्वीजीको लागि पनि, पुष्पलजीको लागि पनि यो मुभी चल्नुपर्छ फागुन 25 गते सबैजना। अब शिल्पाजीले यो बेबीतिर पनि मुभी खेलौँ, बेबीसँग पनि भन्ने सोच छ कि छैन, के छ?
आज भेटेँ होइन, आज त एकदम रमाइलो हुँदो रहेछ, खुसी लाग्यो भेटेर, फेरि फेरि भेटौँला होइन।
भेट्न चाहिँ अब अर्को वर्ष होला, फेरि होइन, एक वर्ष कुर्नुपर्छ, गाह्रो त्यहाँ।
होइन, यहीँ छ अफिस हाम्रो, कान्तिपुर फिल्म एकाडेमी, आउनुहोस्। हामी यहाँ के अरे एक्टिङको कोर्स पनि छ हाम्रोमा, धेरै कुरा छ, आउनु न।
हजुर, ओके, ठिकै छ, ठिकै छ। अब चाहिँ हामी अन्तिममा तपाईँलाई दर्शकलाई भन्न मन लागेको कुरा के छ? पृथ्वीजीबाट स्टार्ट गरौँ, कति पुष्पलजीबाट मात्रै स्टार्ट गरौँ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने जुन हाम्रो मङ्गलम मुभी आउँदैछ, एकदम पारिवारिक, एकदम एउटा समाजमा घटेको घटना, आफ्नो कुनै परिवारमा घटेको घटनालाई हामीले एकदमै राम्रो चित्रण गरेर चाहिँ उतारेका छौँ र मलाई लाग्छ दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ। र फागुन 25 गते नजिकैको हलमा गएर हामीलाई माया गरिदिनु, मङ्गलमलाई माया गरिदिनुहोस्।
ओके शिल्पाजी, कपी पेस्ट अनि त्यसपछि थपथाप।
हजुर, यो चाहिँ मेरो अब निर्मात्रीको रूपमा फर्स्ट मुभी हो मेरो होइन।
पाचक आयो नि त हो फेरि।
पहिला एक्टिङ गरिसकेको मुभीभन्दा अझै बढी माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले। सो तपाईँहरूकै टेस्टमा हामीले एकदमै फरक, बिल्कुलै फरक कथावस्तुमा मुभी लिएर आउने कोसिस गरेका छौँ। एकचोटि हलसम्म जानुहोस् फागुन 25 गते र हामीलाई अझै बढी माया गरिदिनुहोस्।
ओके पुष्पलजी,
त्यही नै हो। अब मङ्गलमको बारेमा थाहा पाइसक्नुभयो। अब फागुन 25 गते आउँदैछ सबै। अब तपाईँहरू मार्फत जहाँ जहाँ दर्शकहरूले थाहा पाउनु पर्ने हो त्यहाँ चाहिँ पुगोस्। हामीहरू दर्शकहरू बस त्यसको रेस्पोन्स कस्तो आउँछ त्यो कुर्नको लागि हामी।
एकदमै राम्रो काम गर्नुभएको छ, रेस्पोन्स पनि राम्रो आउनेछ अवश्य पनि। त्यो टेलर र गीत हेर्दा पनि थाहा हुन्छ, पर्ख पर्ख मायालु, बम्पर उपहार, यो सबै। अनि टेलरले पनि राम्रो प्रतिक्रिया पाइराखेको छ, मुभीले पनि अवश्य पनि राम्रो गर्नुहुन्छ। सफलताको शुभकामना यहाँहरूलाई र टाइम दिनुभयो, thank you so much. अब चाहिँ हामी बबाई गर्छौँ तिनैजना, चारैजना। Okay, thank you so much सम्पूर्ण दर्शक महानुभाव।